जति जति ब्यान्ड बाजा बजेको सुनिँदै जान्छ, घरमा चटारो बढ्दै जान्छ। भर्याङमा ओहोर दोहोरको आवाज, बच्चाहरू लड्ने, कराउने, रुने अनि खितितित्त यौवनको हाँसो अस्पष्ट तीखा स्वरहरू अटुट रूपले आइरहन्छ। जन्ती हेर्दै बेहुलाको वर्णन आपसमा खासाक खुसुक गरेको पनि सुनिरहन्छ। लाग्छ त्यसबेला पुरा घर रौनकमय भएको छ। इलालाई पनि आफन्तको जमात लिएर उसलाई लिन आएको त्यो व्यक्तिलाई हेर्न मन लाग्छ र झ्यालको पर्दा पन्साई एक कुनाबाट हेर्छे। निकै फुर्तीका साथ श्रृङ्गारिएर आएको बेहुलालाई देखेर ऊ दङ्ग पर्नुभन्दा दिक्क मान्छे। हेर्न मन लाग्दैन उसलाई। मनमा खल्लोपन लिँदै पर्दा लगाइदिन्छे र मदनको स्वभावबारे अनुमानित रेखा कोर्न थाल्छे। यत्तिकैमा सबै खिलखिलाउँदै उनी कहाँ आइपुग्छन् र जिस्काउन थाल्छन्। सायद उनीहरू मदनको सौन्दर्यमय व्यक्तित्व उनको मनमा स्थापित गर्न चाहन्छन्। त्यस बखत इला आफै नै विचित्रको मन स्थितिमा परेकीले उनीहरूका ती व्यवहार देखेर लज्जाएर सुन्नुको साटो रिसाएर फटकार्न थाल्छे। बेमज्जा मान्छन् उनीहरू पनि। बिस्तारै बिस्तारै एक दुई गर्दै इलालाई एक्लै छोड्दै जान थाल्छन्। इलाको ध्यान जग्गेतर्फ जान्छ। बाजा बज्न छोडेपछि पुरोहितको संस्कृत वाचनले त्यहाँका वातावरणलाई लयमय बनाइरहेको हुन्छ। उसले बुझ्छे त्यस पठनको अर्थ, जसले बताइरहन्छ, घोकाइरहन्छ, मेरो कन्यालाई आफ्नो धर्मपत्नी स्वीकार्न पाल्नु भएकोमा तपाईँलाई म वर्णन गर्छु, स्वागत गर्छु। इलाको मनले त्यो सुनेर विद्रोह गर्दै कुर्लिन्छ र भन्छ, होइन बाबा, ऊ आफै राजी खुसी भएर तपाईँकी छोरीलाई लिन आएको होइन। उसलाई खोजेर, फकाएर, बोलाएर तपाईँले ल्याउनु भएको हो ज्वाइँ बनाउन। पढीलेखी हुर्केकी मेरी छोरीसँग विवाह गरी लैजानुहुन्छ भने गृहस्थी बसाउन, दाम्पत्य जीवन बिताउन चाहिने धन सम्पत्ति म दिन्छु। उसलाई आफ्नो परिवारको सदस्य छाप लगाइदिनुहोस् र हामीलाई व्यावहारिक बन्धनबाट मुक्त पारिदिनुहोस् भनेर अनुनय विनय गरी ल्याउने तपाईँले यसरी यस्तो उच्चारण ईश्वर साक्षी राख्दै गर्दै हुनुहुन्छ। यसरी आफैलाई नढाँट्नुहोस् बाबा, यसले अनर्थ गराउन पनि सक्छ। मैले सुनेकी छु तपाईँहरूले त्यो लमी दिदीसँग कुरा गर्नुभएको, बिर्सिनुभयो तपाईँले? एउटा मोटरसम्म थपिदिन सकुला, कुरो त्यति हो, माने हुन्छ नत्र भनेर झोक्किनु भएको। मेरो सम्झनामा त्यो अझै ताजा छ, अहिले नै भन्नुभयो जस्तो लाग्छ। छोरी शिक्षित पारेर पनि दिनु अनि धन पनि ओहिराउनु, कस्तो जमाना आइरहेको हो यस्तो, छि। त्यस दिन तपाईँहरूको यस्तो कुरा सुनेर मैले आफूलाई अस्तित्वहीन, चेतनाहीन व्यक्तित्वमा गर्लम्म खसालिदिएकी पाएर आमासँग भनेकी थिएँ, म योसँग विवाह गर्दिनँ। यसले मलाई होइन, तपाईँहरूको सम्पत्तिमा आँखा गाडेको छ। म कसरी आफैलाई बेच्छु यस्तो पुरुषसँग र पछि लागेर जीवन बिताउन जाउँ? ममा के खोट पाउनु भएको छ र यसरी टाल्न खोजिरहनु भएको छ? म त्यस घरमा गएर यस्ता नैतिकहीन व्यक्तिसँग रही सुखी हुन कदापि सक्दिनँ। विवाह व्यापार होइन आमा, मलाई कर नगर्नुहोस्, म यस्तालाई घृणा गर्छु। आमाले उसलाई अर्थ्याउँदै सम्झाउनु भएको फेरि सम्झन्छे। उहाँले भन्नुभएको थियो, यस्तो कुरा तैँले गर्ने नै होइन, चुप लागेर बाआमाले जे जति दिन्छन् खुरुक्क लिएर जा। तँलाई हामीले तेरो अंश भनौँ या धन दिन सक्ने घर परिवारले समाजले पनि यसरी दिएकोमा केही भन्न नसक्ने बेला नै यही विदाईमा दाइजो दिनु हो। दाजुभाइले त पैतृक अंश देऊ भनेर चिरेर लिन्छन् यिनै जेठालाई, तैँले के पाउँछेस्? सुधारवादी र आदर्शवादी भई यो पनि त्याग्नेतर्फ लाग्ने हो भने छोरी जताबाट पनि जेल्लिने मात्रै हुन्छ। कानुनले अझै पैतृक सम्पत्तिमा छोरीको हकबारे निर्णय लिन आनाकानी गर्दैछ। त्यसैले हो मैले नै तँलाई हाम्रो आर्थिक अवस्थाको ध्यान राखी अत्याधिक दाइजो दिन लागेकी। त्यो केटोले पनि केही मागेको छैन, उसको आफ्नै त्यत्रो सम्पत्ति छ। इलालाई आमाको यस्तो फकाई सम्झनुभन्दा त्यसप्रति आफूले दिएको जवाफको संस्मरण गर्दा मज्जा लाग्छ। उसले भनेकी थिए, त्यसले मागेको थियो या तपाईँले नै दिन लाग्नु भएको हो त्यो तपाईँ नै जान्नुहोस्, तर मैले आफैले सुनेकी छु तपाईँहरूको कुरा, त्यो घरबाट फरमाइसी माग आएको। शिक्षित आमा भएर तपाईँले पनि यसरी यो दाइजो प्रथालाई प्रोत्साहन दिन चाहनुहुन्छ भने स्वावलम्बी वातावरणमा हामीले कहिले प्रवेश गर्न पाउँछौँ? मलाई पढाइ लेखाइ गरिदिनु भयो, त्यही नै मेरो भविष्य निर्माणको लागि पर्याप्त छ। तपाईँहरूको परिश्रमको ऋण बोकाएर हामीलाई नझुकाउनुहोस्। हामी कुप्रो हुन्छौँ उमेरमा नै, शक्ति छँदा नै अल्छी हुन्छौँ। यति भन्दा पनि तपाईँ त्यही केटोलाई ढाकछोप गर्दै उसँग विवाह गर्न दबाब दिनुहुन्छ भने ठिक छ, म पनि आफ्नो पूर्ण स्वतन्त्रताको अभ्यास यहाँ गर्न नपाए पनि त्यस घरमा भित्रिएपछि गर्नेछु। त्यस बेला तपाईँहरूले पनि मलाई केही भन्न पाउनुहुने छैन, म पराई भइसकेकी हुन्छु। दिक्क मान्दै इला फतफताउँदै गई। थाहा छ तपाईँलाई पनि दाइजोमाथि छोरीको हकभन्दा बढी ज्वाइँ र त्यस घर परिवारको हुन्छ भन्ने।
तैपनि तपाईँ जिद्दी गर्दै हुनुहुन्छ भने म जिल्लिने होइन, तपाईँहरू जिल्लिनुहुन्छ आफ्नो धन पराईमा लुटाएर। यस्तो मनोवृत्ति भएको परिवार कहाँ मलाई लखेटेर आफू दायित्व मुक्त भएँ भनी रमाउनुहुन्छ भने म तपाईँहरूकै सुखको निमित्त तपाईँहरूको बोझ भएर यहाँ रहन चाहन्न। तर म के चाहन्छु र के गर्छु त्यो पनि तपाईँहरूलाई भन्दिनँ। रचाउनुहोस् विवाह यही व्यक्तिसँग र हेर्नुहोस् त्यसको परिणाम पनि। यत्तिकैमा उसको एकाग्रतालाई भङ्ग पार्दै तल जग्गेबाट आवाज आउँछ, दुलहीलाई ओह्राल्नु पर्यो, साइत छोप्नुपर्छ। फेरि ग्वार ग्वारी सुरु हुन्छ इलालाई जग्गेमा लैजान। पञ्चेबाजामा मङ्गल गान बज्न थाल्छ। हवनकुण्डमा बलेको समिधा पट्याक पुटुक गर्न थाल्छ। प्रत्येक हवनले अग्नि प्रज्वलित पार्छ र आगोको झिल्का माथि माथिसम्म उड्न थाल्छ। मानौ इलाको मनमा उठ्न थालेको भावना झैँ उसलाई छटपटी हुन थाल्छ। मदनको साथ अग्नि साक्षी राखी वचनबद्ध हुन, जीवनसाथीको शपथ लिन। ऊ धेरै तनावग्रस्त हुन गएकीले मानसिक स्थिति असन्तुलन हुन थालेकोले बेहोस भई ढल्छे। हाहाकार चल्छ। मदन असमञ्जस्य स्थितिमा पर्छ। इलाकाका दिदीबहिनीहरू आई उसलाई आरामको लागि लैजान्छन्। आमाले भनिरहेकी सुनिन्छ, धेरै चिन्ता नगर भनेको मान्ने होइन। चिन्ता र आगो दुवैको रापले एकै बाजी सेकेपछि के हुन्छ, कुरा बुझ्ने होइन। समय बित्दै जान्छ। केही छिनमा नै ऊ बौरिन्छे पनि। विवाहको कर्मकाण्ड पुरा गरी अन्माउने तर्खर पनि चल्न थाल्छ। आखिर इला माइतीघरबाट सबैको रसाएको आँखाबाट बिदा लिएर खुसीले नाचगान गर्दै रमाएको त्यो नयाँ घरमा अपरिचितहरूको माझमा एक नौलो व्यक्तिको पछि लागेर पुग्छे। मानौ ऊ आफूलाई समर्पण गरिरहेकी छे, आफूलाई नितान्त एक्लो पाइरहेकी छे। नयाँ जीवन, पहिलो रात, त्यो मिलनको रात, ऊ व्यग्र भई मदनलाई कुरिरहेको छे, मनभित्र क्रान्ति लुकाई। उसलाई भन्ने शब्दहरू छानी छानी शब्दको माला बुनिरहन्छे, आफ्नो विरह पोखिरहन्छे, एक्लै कोठामा ओहोर दोहोर गर्दै फतफताइरहन्छे। पाहुनाहरू धमाधम फर्कन थालेपछि घरमा घर परिवारमा खलबली चल्न थाल्छ। कुरै राम्ररी नसुनिए पनि अड्कल काट्न सकिन्छ त्यो विवाद दाइजो सम्बन्धी नै हो। यो सुनेर इलाहरू खिन्न हुँदै भड्किन थाल्छे। मनमा नै भन्छे, सामाजिक प्रथालाई तेर्साएर परधन हत्याउन खोज्नु यो पनि भ्रष्टाचारको लुकेको रूप हो। छोरी जन्मे दुखी, छोरा जन्मे खुसी हुने कारणको जडमध्ये एक यो पनि हो। यही प्रथाले पूर्ण वयस्क मानवलाई सम्पत्तिको साथमा समर्पण गराउँछ अर्को मानवको अधीनमा, जहाँ उसले सेवाको खेतीबाट माया दया उब्जाउनुपर्छ। कत्रो पुरुषत्ता यो विवाहको विधिले संरक्षण गरेको छ, जसले दुवै बेहुला बेहुलीलाई हीनता बोध गराएको छ। दुवैले आत्मपौरख गुमाएका छन्। त्यो बबुरो छोरो किनिन्छ ज्वाइँ बन्न, अनि छोरी अनुगृहित हुन्छे माइतीप्रति र घरमा सेविका मात्र हुन्छे, साथी हुन सक्दिन ऊ। यस्तो परम्परालाई हाम्रो संस्कृति भनेर कतिन्जेल पालना गर्दै जाने? यसलाई भत्काउने बेला आइसकेको छ। नत्र यी यस्तै हुन्छन्। यत्रो महल जस्तो घर छ, चारैतर्फ सजावटले भरिएको छ, फेरि पनि असन्तुष्टि दरिद्रता यसरी देखा पर्दैछन्। त्यस घरभित्र बढ्दै गएको विवाद सुन्दा उसलाई लाग्छ उसका बाआमाको सुखद सपनाहरू चकनाचुर भई तितर बितर भइरहेका छन्। ऊ त्यहाँ आफू र आफ्नो बाबुआमा तिरस्कृत भएको पाउँछे र ऐना अगाडि उभिएर दुलहीको रूपमा सजिएकी आफूलाई हेर्छे। आफैलाई लोप्पा दिएर घरबाट दौडँदै कतै जाउँ जहाँ मायाले अन्माउने बाआमा र अधिकार पूर्ण रूपले डोर्याएर ल्याउने लोग्ने कोही नहोस्, मात्र आफू एक्लै आफ्नै लागि जिउन सकौँ। तलबाट सुनिने विवादको स्वर कम हुँदै जान्छ। सामानहरू घिसारेका, सारेका, खसेका आवाज भने आइरहन्छ। एउटा मोटर आएको र गएको पनि सुनिन्छ। सुनि मात्र रहन्छे इला। उनीहरूको सामुन्ने गएर सोधेर जानकारी लिन सक्दिन ऊ। त्यो घरले खाउला जस्तो गरी उसलाई तर्साइरहन्छ र मनमा नै भन्छे, मैले विवाह हुनुभन्दा पहिले एक फेर मदनसँग भेट्नु पर्थ्यो, यस विषयमा पहिले नै छिनोफानो गर्नु पर्थ्यो नि। चालचलन थाहा नभएको परिवारसँग सम्बन्ध राख्दा यस्तो अन्यलको स्थिति आउनु अनौठो त होइन। यसमा भूल मेरो पनि भएकै हो। व्यर्थै आपद निम्त्याउँदै त्यससँग जुझ्न तम्सिएँ। यस्तै सोचाइमा तल्लीन इला घराक्क ढोका खोलेको आवाज सुनेर झस्किन्छे र जुरुक्क उठ्छे। मदन मसक्क मस्किँदै ऊ नजिक पुग्छ र सोध्छ, निद्रा आएन या नयाँ घरमा सुत्न सकिनौ? सन्चो नभएकी तिमीले यसरी किन पर्खनु पर्थ्यो? हाम्रो जीवन भर्खर सुरु भएको छ, वर्षौँ साथ बिताउनु छँदैछ। अहिले तिमीलाई आरामको जरुरत छ, पल्ट भनेर बिछौनामा पल्टाइदिन्छ। इलाले मदनको चेहरा पहिलोपल्ट एकोहोरो हेर्छे। त्यहाँ खोज्छे विजयको रङ, अधिकारको रङ र अरू कुनै। मदनले उसको हेराइमा लुकेको घृणा थाहा पाउँछ र भन्छ, यसरी नहेर न, तिम्रा ठूला ठूला आँखादेखि डर लाग्छ। रिसायौ होली, आजको रातमा पनि पर्खेर बसिरहेकी तिमीलाई बिर्सने म कस्तो निर्मोही रहेछु। कुरा यस्तै पर्यो। मैले हाम्रो जीवनलाई सुख र शान्तिमय बनाउन आजै यो व्यवस्था मिलाउनु थियो। थाहा पाइनौ होली, म तिम्रो बाआमाको घर पुगेर फर्कँदैछु, एउटा ठुलो विवादको सामना गरेर। केही लिएर आएको छु, सुख सन्तोषले दाम्पत्य जीवन बिताउने रहर पूरा गर्न। तिमी मलाई समर्थन गर्छौ या गर्दैनौ त्यो म जान्दिनँ, तर विश्वास भने लिएको छु तिम्रो चाहना पनि यस्तै हुनुपर्छ। मदनको कुरा सुनेर ऊ निश्चित हुन्छ। उसले आजै उसको बाबुसँग केही थप दाइजोको माग गरेर आएको छ। यो सम्झनाले मात्र पनि उसमा प्रति प्रेमभन्दा घृणा बढ्न थाल्छ। उसको मुखबाट विरक्तिको साथ प्रश्न छुट्न थाल्छ, कतिको माग राखेर आउनुभयो हाम्रो दाम्पत्य जीवनलाई सदा सुखी राख्न? मलाई पहिले नै थाहा थियो यस्तै केही हुन्छ भन्ने। त्यसैले मलाई यति छिटो दोस्रो माग पेश भएकोमा पनि आश्चर्य त लागेन, तर शिक्षाले विवेक ल्याउन नसकेकोमा भने अचम्मित भएकी छु। रह्यो मेरो चाहनाका कुरा, कस्तो अनुमान तपाईँको? यति भन्दै ऊ खेदको हाँसो हाँस्छे। मदन पनि बोल्न छोड्दैन र भन्छ, शिक्षाले धोका दिएको छैन इला, त्यही शिक्षाले त मलाई झस्कायो र दाइजो फिर्ता दिन अग्रसर गरायो। तिम्रो बाआमालाई सम्झाउने आँट र उनीहरूको चित्त बुझाउने तर्क यसैले दियो। यो मैले समाज विरोधी पहिलो चाल चलेको हुँ, किनकि समाजमा समय अनुसारको परिवर्तन ल्याउने जिम्मा हाम्रो हो। हामी छोराछोरी दुवैलाई बाबुआमाले दिने हाम्रो व्यक्तित्व विकासको लागि स्तरीय शिक्षा हो। नचाहिँदो सुरक्षा सम्पत्तिबाट दिन खोज्नु उनीहरूको आत्मबलको हत्या गर्नु हो। मैले दाइजो फिर्ता गरी हामी दुवैको जीवनको लागि यही आत्मबल र स्वाभिमान सुरक्षा साथ फर्काएको छु। यही नै हाम्रो दाम्पत्य जीवनको आधार पनि हुनेछ। मैले समाजमा एउटा बीज परिवर्तनको लागि अवश्य रोपेको छु। तिम्रा बाआमाको चित्त दुख्यो नै होला, तर उहाँहरूलाई आफ्नो कमाइको उपयोग आफ्नै सुविधाको लागि गर्नुहोस्, छोरा र छोरीलाई निकम्मा नबनाउनुहोस् भन्दा केही सोच्नु त भयो होला। यस्तै सोचाइबाट उदय हुन्छ हाम्रो समाजको प्रगति। मदनको भावपूर्ण कुरा सुनेर इलाले यति मात्र भन्न सक्छे, प्राप्तिको लागि त्याग। अनि अलि खुसी हुँदै, यही लक्ष्य त समयको माग हो।